पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much.
ठ्याक्कै यति बेला पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पूर्व मन्त्री आरजू राणा देउबालाई पनि पक्राउ पर्ची जारी भएछ। यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब यो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी र आरजू देउवाजीलाई पक्राउ पर्ची जारी हुने कुरा लगभग तय थियो। यो अलरेडी थाहा पाइएको कुरा हो। अझै पनि पाइपलाइनमा केही पक्राउ पर्चीहरू छन्, अब बिस्तारै जारी हुँदै जाला, नाम नभनौँ, ओपन सेक्रेट जस्तो हो। कसलाई पक्राउ पर्ची जारी हुनसक्छ र कुन हदसम्म पक्राउ पर्ची जारी हुन्छ, पक्राउ गरिएका मान्छेहरूको कानुनी मुद्दाको अभियोजन के हुन्छ, मुद्दाको स्ट्याटस के हुन्छ, त्यसबाट नेपाललाई बेनिफिट के हुन्छ, नेपालको दीर्घकालीन हित के हुन्छ, अनि त्यसपछि यो पक्राउको निम्ति पक्राउ हो कि साँच्चै नै एक्सन हो भन्ने कुरो त केही घटनाहरूले पुष्टि गरिसक्यो कि यो फगत एउटा गतिलो स्टन्ट हो भन्ने कुरो। अब जहाँसम्म यो दीर्घकालीन बेनिफिसियल हिसाबले, फाइदाको हिसाबले अथवा साँच्चै भ्रष्टाचार र अपराध विरुद्ध खडा हुन खोजेको स्थिति हो भने अब यसमा सिरियसली मान्छेले लिन्थे। जस्तो अपराधको कुरा गर्ने हो भने त अब 24 गतेका घटनाका पुरापुर जिम्मेवारी लिनेहरू नि अहिले सिंहदरबार भरिभराउ छन्, होइन, संसद भवनमा तिनै छन् भन्ने बित्तिकै अब मलाई जहाँसम्म लाग्छ हामीले शेरबहादुर देउवालाई पनि छोडेनौँ है, आरजूलाई पनि छोडेनौँ भन्ने हिसाबले पक्रिन खोज्नुभयो।
हो। भन्न खातिर मात्रै हो र?
पक्रिनुहोस्, अनुसन्धान पनि गर्नु।
आरोप के रहेछ?
आरोप त अब अधिक सम्पत्ति के के होला, त्यही होला, किनभने शेरबहादुर त्यतिखेर सत्तामा थिएनन् जेनजी मुभमेन्ट हुँदा।
अनि उनको घरमा थुप्रै डलरहरू भेटियो भन्ने बाहिर जुन हल्लाहरू आइराखेको थियो, चर्चाहरू आइराखेको थियो, होइन?
त्यो त सम्पत्ति शुद्धिकरणको काम हो, सम्पत्ति शुद्धिकरण हेरे हुन्छ नि त। उनको घरमा पैसाहरू जलेको भन्ने कुरा आएको छ, उनी आफैले एआइसिआई के भनेका छन् कि अरे, त्यो हो होइन के कसो हो?
फेरि भन्नेले त तपाईँको प्रमाण नष्ट गर्नको निम्ति त्यो घर पनि भत्काइयो भन्ने पनि भने।
होइन, यस्तो होला, कसैले पनि त्यो हिसाबले घर भत्काउँदैन। अब स्वाभाविक रूपमा शेरबहादुर देउवाको नढाँटी भन्दा उनी यसो खर्चको अभाव भएका आफ्ना कार्यकर्तालाई यसो गोजी भरिदिन्थे, होइन। त्यो गिरिजाको पालादेखि पञ्चायतकालका शासकले पनि त्यही गर्थे, समस्यामा भएकाहरूलाई यसो 8-10 हजार रुपियाँ हेरिदिने, होइन, यसो समस्या समाधान गरिदिने, स्तर हेरेर यसो दसैँ खर्च बाँड्ने आदि इत्यादि काम त उनले गर्थे। अब भदौ लागिसकेको थियो, दसैँ नजिकै थियो, त्यो हुनाले यसो दसैँ खर्च बाँड्नुपर्छ भनेर अलिकति पैसा थियो कि 8-10 लाख कति, होइन, त्यति हुनसक्छ। शेरबहादुरको गोजी टकटक हुँदा पनि त्यति झर्ने नै हो भन्ने बित्तिकै त्यही चिज जल्या हुनसक्छ।
अनि डलर भन्ने कुरा आएको थियो त,
अब यस्तो हो, डलरै भए पनि अब एउटा कुरो हो, अहिलेको सभामुखको सम्पत्ति विवरण हेर्दा मान्छे तर्सिन्छ नि,
अनि त्यो पनि चकित पार्ने खालकै छ।
चकित पार्ने खालको छैन।
होइन, उनी त अहिलेको सभामुख त तपाईँको पहिला मेनपावर व्यवसायी हुन् क्यारे, अनि त्यताबाट जोडे होला नि।
मेन पावर व्यवसायी हुँदा पनि अथवा कुनै समयको रेस्टुरेन्टको वेटर हो वा होइन, खासै कुनै पोलिटिकल ठुलो हैसियत पनि होइन, कद्दावर पनि होइन, तर मैले भन्न खोजेको कुरा ठिकै छ। अब यो एउटा ट्रेन्ड सुरु भयो होइन, यो प्रतिशोधमा नजाओस्, दुधको दुध पानीको पानी छुट्टियोस्। यो देउवालाई पक्रिनु हुँदै हुँदैन, देउवा कानुनभन्दा माथि छन् भन्न खोजे हामीले होइन, तर निकट अतीतमा बिचराको घर जल्यो, एक खालको ठुलो विडम्बना भयो, चट्याङ बर्स्यो। मेरो विचारमा चाहिँ यो डिप स्टेटले कतै गगन थापालाई हमेसाको निम्ति सजिलो पारिदिने बाटो खोल्या हो कि, किनभने काङ्ग्रेसको आधिकारिकताको विवाद त अदालतमा छ। शेरबहादुर दम्पति पक्राउ हुने बित्तिकै तपाईँको गगनको हातमा त काङ्ग्रेस आफ्नो हात जगन्नाथ तरिकाले आइगयो नि।
हो। होइन, अहिलेको सभामुखको पनि सम्पत्ति यहाँले कुरा गर्नुभयो, उनको सुन मात्रै 150 तोला, अनि हिरा कति, होइन, पैसा पनि कति के के भन्ने थुप्रै आएको थियो, घर जग्गा धेरै ठाउँ, होइन?
अथाह धनी, ब्याङ्क ब्यालेन्स कति आदि इत्यादि दर्जनौँ ठाउँमा घडेरी घर भन्ने आएको छ। जे होस्, एउटा कुरा के भने उहाँहरूले एउटा काम सजिलो पारिदिनु हो। भोलि हामी सत्तामा आयौँ, हर्क साम्पाङजी आउनु हो भने उहाँहरूको बारेमा पनि छानबिन गर्न सजिलो हुने।
ओके, होइन, प्रचण्डले त तपाईँको क्लिन चिट पायो अरे सम्पत्ति शुद्धिकरण भन्ने चर्चा पनि थियो सामाजिक सञ्जालमा, त्यो साँच्चै हो र?
अब अनुसन्धानै नभइकन के को क्लिन चिट हुन्छ भने अनुसन्धान गर्ने टाइम लाग्छ होला। उनीहरूले प्रचण्डलाई धेरै टार्गेटमा राखेका छैनन्। जस्तो बालेन शाह वा रवि लामिछानेले माया गरेको भनेको रविले त अलिकति द्वेष राख्लान्, बालेन शाहले गगन थापालाई र त्यसपछि प्रचण्डलाई रवि लामिछानेले माया गर्छन्, गगनले उसले पनि गर्छन्, किनभने बालेन शाहले।
ए भनेपछि
बालेन शाहजीले अहिले विद्यार्थी सङ्गठन खारेज गरे भन्नुभयो नि, हो। नेपालमा अमेरिकी युथ काउन्सिलको लागि त मेम्बरसिप खुलेको रहेछ भनेपछि अमेरिकन वाइसिएल यहीँ बनाउने रहेछ उसले, नेपाली युवाको अमेरिकीकरण। यो अमेरिकी युथ काउन्सिल चाहिँ कहिले खारेज गर्नुहुन्छ त बालेन शाहजी? कुनै दिन त अब तपाईँ पनि युथ काउन्सिलको मेम्बर हुनुहुन्थ्यो के अरे, अहिले भ्याकेन्सी एनाउन्समेन्ट गरेको छ।
ए ए
अमेरिकी युथ काउन्सिलको मेम्बर हुनको लागि योग्यतम व्यक्ति 24-25 वर्षभित्रका व्यक्तिले त्यहाँ आवेदन गर्न सक्छन् भनेको छ।
ए हुनुपर्ने। होइन, त्यो अमेरिकन युथ काउन्सिलको मेम्बर हुँदा चाहिँ के फाइदा हुने रहेछ?
अब यी सत्तामा पुगे, ठुला बडा भए होइन, अब त्यो ठाउँमा पुगे।
ए
मैले भन्न खोजे बालेन शाहले विद्यार्थी सङ्गठन खारेज गर्ने गरी गरेको निर्णयले एकातिर अमेरिकन युथ काउन्सिल बढाउने, हेर्नुहोस् है, नेपाली विद्यार्थी सङ्गठनै छैन, अमेरिकन युथ काउन्सिल भए भइगयो, नेपालको अमेरिकीकरण हुने। दोस्रो, उनी आफै पनि कुनै समय हिमालयन व्हाइट हाउसमा पढ्दा अब त्यतिखेर कतिपयले के दाबी गरेका छन् भने उनी अखिल क्रान्तिकारीमा जोडिएका थिए अरे बालेन शाहजी भन्ने कुरा गर्छन् होइन। अब आफ्नै पृष्ठभूमि पनि एकचोटि हेर्नुपर्छ कि जस्तो लाग्छ। खैर जे होस्, अब उहाँले एउटा फन्ड खोल्नु भएको छ, अब उहाँ अगाडि बढ्नु भएको छ, अब उहाँको भविष्य राम्रो होस्। तर एउटा कुरा पक्का के हो भने तपाईँले सभामुखको सम्पत्तिको कुरा गर्नुभयो या धेरैको त्यस्तो छ। अब प्रचण्डजीलाई क्लिन चिट दिने भन्ने कुरो त अनुसन्धान गरेपछि कमसेकम 3 देखि 6 महिनाभित्र तथ्याङ्कहरू सङ्कलन हुन्छ। हेर्नुहोस् है, अनुसन्धान सुरु हो भने त 10 दिन पनि भएको छैन नि त। 3 देखि 6 महिनामा घटीमा 3 महिना, बढीमा 6 देखि एकै वर्ष पनि लाग्न सक्छ। त्यसका सम्पत्तिका विवरणहरू कहाँ कहाँ छन्, के छन्, उसको पुर्ख्यौली कति हो। अब प्रचण्डको त सम्पत्ति शुद्धिकरण गर्न नि सजिलो छ क्या। उहाँले के भन्नुभएको थियो भने 1 कट्टा जग्गा र 3 तोला सुन भन्नुभएको थियो। त्योभन्दा बढी देखिया सम्पत्ति त राष्ट्रियकरण हुन सक्ने भयो। त्यसकारण अब साँच्चै राज्यले सुनपानी छर्किन चाहेको हो भने त उन्मुक्ति दिन सक्ने भयो। मैले देखेको चाहिँ के हो भने यो नयाँ पुराना सबैमा सम्पत्ति शुद्धिकरणको मामिलामा खरो उत्रिन सक्ने हर्क साम्पाङजी नै हो, उहाँ पास हुनुहुन्छ, अरूको म भन्न सक्दिनँ।
सकिँदैन। ओके, हर्क साम्पाङको कुरा आइसके पछाडि यति बेला श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङ चाहिँ दार्चुलामा हुनुहुन्छ होइन। शिलान्यास पनि भइसक्यो, हामीले यो विषयमा कुराकानी गरेर पनि भिडियो प्रसारण गरिसकेका छौँ होइन। अब त्यहाँ शिलान्यास गरिरहँदाखेरि कतिले चाहिँ होइन, हुन त अब विरोधको लागि विरोध नै हो, विरोध गर्नेको निम्ति जे गर्दा पनि विरोधै हुन्छ भने जस्तै तरिकाले हर्क साम्पाङले एउटाको लागि चन्दा उठाए, अर्को ठाउँ पुल बनाए भनेर गीत गाइरहेको सुनिन्छ क्या सामाजिक सञ्जालतिर। यो खास के हो तपाईँले बुझेको चाहिँ होइन? हर्क साम्पाङले त तपाईँको त्यो जुन भाइरल भएको थियो त्यो सानो बच्ची त्यो तुइन तर्दै गरेको त्यो देखेर यो तुइन विस्थापित गरेर पुल बनाउँछु भन्नुभएको थियो। हुनसक्छ उहाँले भूगोलको अलिकति ज्ञान नभएर महाकालीमा भन्नुभयो होला स्ट्याटसमा, कुनै स्ट्याटसमा होइन। तर पछि यथार्थ चाहिँ त्यो नानी तर्दै गरेको चाहिँ त्यो तल्लो दुम्लिङको मा रहेछ होइन। यस विषयमा चाहिँ तपाईँले के के जानकारी दिनुभएको छ, के छ तपाईँको भनाइहरू सर?
हेर्नुहोस्, असल काम गर्नेलाई गोदी मिडियाबाट बदनाम गरिन्छ। मैले तपाईँलाई भनिहालौँ, जसरी भारतमा मोदीको गुणगान गाउने गोदी भने काखे काखे मिडिया छ नि, तिनीहरूले विपक्षीको झाको झार्न कुनै कसर बाँकी राख्दैनन्, मोदीको देवत्वकरण गर्छन्। त्यसै गरी अहिले अरूबाट होइन, बालेन शाहजी र रविजीको भजन गाउने केही मिडियाहरूले उपद्रोसँग बेतुकको फन्टुस रोइलो गरेको मैले देखेँ। यसको अर्थ के हो तपाईँलाई म भन्छु। अब भोक लागेका मान्छेहरू अगाउनको निम्ति लाइन लगाएर बसेका छन्, अनि खाना चाहिँ चावलमा बाँड्ने भनियो एकछिनको लागि भोकाहरूलाई, त्यहाँ ठाउँ मिलेन, के के भयो भरे गौशालामा बाँड्दा के, अनि चावलमा बाँड्नुपर्ने खाना चावलमा खुवाउनु पर्ने खाना गौशालामा खुवायो भनेर रोइलो गर्नुको तुक हुन्छ। भेन्यू जहाँसुकै होस्, आखिर तुइन विस्थापित हुने ठाउँमै उहाँले शिलान्यास गरे हो, आखिर झोलुङ्गे पुल बन्न योग्य ठाउँमै गरे हो।
हो हो हो
होला टेक्निकली महाकाली छेउमा गर्नु हो कि अर्को ठाउँमा गर्नु हो, it's doesn't matter, त्यो दार्चुलामै हो, दार्चुलामै गर्नुभएको छ, तुइन विस्थापित हुने नै ठाउँमा गर्नुभएको छ।
हो हो
र अब इम्प्रेसन त मैले बिहान एउटा फन्टुस भिडियो हेर्दै थिएँ, उपत्रो चन्दा उठाउनु भयो, महाकालीमा म तुइन विस्थापित गरेर झोलुङ्गे पुल हाल्छु भनेर लाखौँ लाख रुपियाँ करोडौँ उठाइसकेपछि उहाँको काम त अर्कै रहेछ, उहाँको धन्दा अर्कै रहेछ। उहाँले लुसुक्क अर्कै ठाउँमा गएर तुइन हाल्ने कुरा सोचे भन्ने बित्तिकै यहाँ जनतामाथि खेलवाड भयो, चन्दाको धन्दा भयो भनेर यस्ता वाहियात खालका गोदी मिडियाहरूले प्रसारण प्रकाशन गरेका कुराले तिनकै धजिया उडाइरहेको छ, तिनकै खिल्ली उडाइरहेको छ।
होइन, तपाईँको अब लागतकै हिसाब गर्ने भने झन्डै लगभग तपाईँको 1 करोडको हाराहारीमा लागत लाग्ने भनिएको छ। त्यसमा तपाईँको 120 मिटर लामो झोलुङ्गे पुल भनिएको छ। अनि कसरी चाहिँ तपाईँको यहाँ चाहिँ त्यस्तो अपचलन भयो, चाहिँ नि के अरे चन्दाको खेला भयो भन्ने कसरी भन्ने सर?
अनि ती मान्छे फेरि दार्चुलाको भूगोलै नबुझ्ने, काठमाडौँ बसेर विश्वलाई नै टेलिस्कोप वा दूरबिनबाट हेरे जस्तो गर्ने र दुरुस्तै उहीँ पुगेर स्थलगत रिपोर्टिङ गरे जस्तो, ग्राउन्ड जिरोमै गएर समग्र खिचेर ल्याए जस्तो गर्छन्। अर्काको भिडियो चोरचार गरेर हाल्ने च्यानलहरूले ठुला कुरा गरेर हुन्छ। अनि अर्को कुरो तथ्य बुझ्नु पऱ्यो नि तपाईँहरूले, तथ्यबाट सत्यको अन्वेषण गर्नुहोस्। ठिक छ, तपाईँहरूले कि त भौगोलिक रूपमा त्यहाँ सर्वेक्षण गरेर त्यसको नापजाँच गरेर स्थलगत सर्वे गरेर यो ठाउँमा उपयुक्त हुने झोलुङ्गे पुल किन त्यता लानुभयो भन्ने एउटा हाजिरी जवाफ गर्न सक्नुहुन्थ्यो, सवाल जवाफ गर्न सक्नुहुन्थ्यो। तपाईँ आफै त्यहाँ पुग्नु भएको छैन, तपाईँलाई आफैलाई थाहा छैन, सारा कुरा तपाईँले सोसियल नेटवर्किङ साइटमा सामाजिक सञ्जालमा हेर्नुहुन्छ अनि एउटाले अफवाह फैलाउँछ, त्यसैको पछाडि गुटुटुटुटु भएर हर्के हवलदारको काम हर्के यहाँ वा भनेर वाहियात कुरा गर्ने।
होइन, तपाईँको अरू त अरू भइहाले, होइन, अरू त अरू भइहाले, भिम उपाध्याय जस्तो मान्छेले पनि होइन यसको बारेमा चाहिँ हर्कसम्म खोइरो खनिरहेको देखिन्छ, जसले कि भिम उपाध्ययले जीवनमा आजसम्म आफूले कमाएको कमाइबाट 1 रुपियाँ चाहिँ समाजसेवा गरेको रेकर्ड मैले भेटाएको छुइनँ। तपाईँले कसरी भेटाउनु भएको छैन भनिदिनु होला।
छैन छैन,
भिम उपाध्यायजी जो नेपाल सरकारको पूर्व सचिव पनि हुनुहुन्थ्यो क्यारे, होइन, हुन त उहाँलाई विभिन्न आरोपहरू होलान्, होइन, त्यो आज समाचार आज भिम उपाध्याय भनेर समाचार खोज्दा भेटिन्छ, मेलम्ची खानेपानी कता के के को होइन, त्यो आरोपहरू होलान्, मुद्दा पनि होला।
आरोप होइन, मुद्दै छ नि, अहिले कुरै गरौँला। सर्वोच्चमा मुद्दै छ त,
उहाँले जबकि उहाँले आफ्नो कमाइबाट एक सुकी एक आना एक दाम एक पैसा होइन कहीँ समस्यामा खर्चेको छैन, त्यो रेकर्ड मैले भेटाएको छुइनँ, तपाईँले भेट्नु भने भन्नुहोस्।
छैन।
जब उहाँले समेत हर्क साम्पाङले काम गर्दाखेरि खोइरो खन्छ क्या, त्यस्तो आरिस हुन्छ नि, त्यस्तो डाहा लाग्छ भने, ईर्ष्या हुन्छ भने उहाँहरू आफै गरे हुँदैन र पुण्य सर?
होइन, पहिलो कुरो त उहाँ कहिले प्रचण्डको विश्वास पात्रको रूपमा बिना मगर्छ काम गरेको अनुभूति सेयर गर्नुहुन्छ। कुनै समय प्रचण्डको रजगज हुँदा वाओ प्रचण्ड भन्नुहुन्थ्यो, पछि केपी शर्मा ओलीज्यूको पनि निकट हुन खोजेकै जस्तो बुझिन्थ्यो, मलाई भ्रम छैन भने त्यस्तो आवाज हुन्थ्यो। पछि केपी शर्मा ओलीज्यूको पालामा चाहिँ कता पक्रिएर केही दिन थुनेपछि उहाँ सदाबहार रूपमा केपी शर्मा ओलीज्यूको विरोधी हुनुभयो। अब यो गल्फ वारमा पनि उहाँले हमेसा इजरायलको समर्थन गर्ने र वास्तवमा भन्ने हो भने त्यो गाजामा भएको नरसंहारको पनि समर्थन गर्ने र यहुदीहरूको समर्थकको रूपमा उहाँ देखिनुभयो र पश्चिमा लाइनको उहाँ कट्टर समर्थक। उहाँलाई हर्क साम्पाङज्यूसँग बिजाएको उहाँसँग 36को आँकडा कहाँबाट भएको हुनुपर्छ भने उहाँले टुच्च टुच्च होचिरहने, हरेक कुरामा पिन्च पारिरहने, अनि उहाँलाई सस्तो मस्तो हैसियत नभएको हर्क साम्पाङ भने यस्तो पहिला हर्क साम्पाङ भनेर उदाएपछि हर्के भए भन्दै अपमान गर्ने हवलदार भन्ने के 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 गरिसकेपछि एक दिन हर्क साम्पाङजीलाई पनि अलिक किराँती झोक चलेछ क्यारे, अति नै भयो भनेर के हो पाद्यजी भनेर स्ट्याटस लेख्नु भएको थियो। त्यहाँपछि यी मान्छेले बातै पछि हरेक क्षण हर्क साम्पाङले कमजोरी नै नगरे नि, कमजोरी गरे त झन् के पो गर्दा हुन्, कमजोरी नगरे पनि त्यसलाई पहाड बनाएर ठुला ठुला अजङ्गका पहाडहरू उठाएर हर्क साम्पाङज्यूको चरित्रमा हिलो छ्याप्न छोड्नु भएको छैन।
कोटेर।
यो अलिकति उहाँले हर्क साम्पाङज्यूले व्यङ्ग्य गरेको चाहिँ कहाँ थियो भने त्यतिखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेलम्ची खानेपानी परियोजनामा भ्रष्टाचार भएको भनेर तत्कालीन मन्त्रीसहित सचिवको रूपमा भिम उपाध्यायजी लगायत कन्सल्टेन्टहरू इन्जिनियरहरूलाई मुद्दा हालेको थियो करोडौँको। हो, त्यो मुद्दा विशेष अदालतमा हालेको थियो। अनि त्यो मुद्दाको बारेमा हर्क साम्पाङले अलि पेचिलो प्रश्न उठाउनुभयो। भरे विशेष अदालतबाट मुद्दा रफादफा भए पनि अख्तियारले फेरि मुद्दा सर्वोच्चमा अभियोजन गरेको छ र उहाँहरूको शिरमाथि करोडौँको मुद्दाको अभियोग छ।
भन्नाले त्यो मुद्दा विचाराधीन छ। अब सायद मलाई लाग्छ हर्क साम्पाङको बढी खेदो गरेपछि रविजीहरू खुसी हुने, दोस्रो राजनीतिक नियुक्ति पनि अलिक पक्का हुने होला, तेस्रो मुद्दामा पनि सहुलियत हुने हिसाबले अहिले उहाँ एककोरो हर्क साम्पाङज्यूमाथि खनिएको देखियो र उहाँले यो वाहियात रूपमा धेरै कोट्याइरहनु भएको छ। हो, तपाईँले भनेको भाका लय टिपेर म भन्छु, म this is be Punya Gautam, म पनि एउटा ब्राह्मण कुलमा जन्मिया हो, यहाँ जातिको कुरो होइन। हर्क साम्पाङज्यू त एकदम तपाईँको देश जनता विकास समृद्धिको लागि आफूलाई लुटाएरै लाग्ने मान्छे हो, सारा तपाईँको राम्रो सकारात्मक सहयोगको काम गर्नुहुन्छ। म आफैले पनि गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गरेको छु सकेको बेला। त तपाईँले भने जस्तो मलाई पनि अहिलेसम्म कुनै पोस्टबाट कुनै भिडियोबाट यो जानकारी मिलेको छैन कि यी भिम उपाध्याय भन्ने इन्जिनियर पूर्व सचिवले गरिब दुखी रोगी असहायलाई मद्दत गरे जस्तो लाग्दैन। बेला बेला पोस्ट चाहिँ फलानालाई यसो सहयोग गरिदिउँ न भन्ने छ, अब त्यहाँ बाहेक उहाँले खासै गरे जस्तो मलाई पनि लाग्दैन। र आफूले नगरेपछि अर्काको कामलाई आलोचना गर्ने नैतिक अधिकार हुँदैन।
होइन, उहाँले तपाईँको अरू मार्फत आह्वान चाहिँ गरिदिनु भएको देखेर स्ट्याटसमा, आफैले गोजीबाट दिएको चाहिँ देखेको छैन।
तर आफूले त गोजीबाट सुको झरल त कान्छा मरल भन्छन् के गाउँघरतिर होइन, त्यो टाइपको हो। त्यो भएको हुनाले भिम उपाध्यायजी तपाईँले अननेसेसरी हर्क साम्पाङज्यू राष्ट्रवादी भएको हुनाले, इमान्दार भएको हुनाले, माटो प्रेमी भएको हुनाले यत्रो खेदो खुनखुत्रो गर्ने, बालको खाल उतार्ने काम बन्द गर्नुहोस्। तपाईँको हृदयमा अलिकति पनि देशप्रेम छ, अलिकति पनि माटो भक्ति छ, अलिकति पनि तपाईँलाई यो देश बनोस्, विकसित होस्, गरिबहरूले सुख पाउन् भन्ने लाग्छ भने तपाईँले हर्क साम्पाङज्यूको आलोचना बन्द गर्नुहोस्। यो आलोचना गर्नु आफैमा एउटा पाप कर्म सिवाय केही होइन।
अब हर्क साम्पाङ यति बेला दार्चुलामै हुनुहुन्छ र दार्चुलामा कार्यक्रमकै सिलसिलामा, शिलान्यासकै सिलसिलामा उहाँ डाक्को छोडेर धुरु धुरु रोएको पनि देखियो भिडियोमा, होइन? के रहेछ सर त्यो चाहिँ?
त्यही त, अब उहाँले अस्ति एउटा पोडकास्टमा पनि सिंहदरबारको अवस्था सम्झिएर पहिला आफू खानेपानी मन्त्री बिना मगरसँग काम लिएर जाँदा वास्तै नगरेको र सिंहदरबारमा आज पनि सर्वसाधारणको लागि पहुँच नभएको, झन् कडाइ भएको, बल्ल बल्ल आफू त जनताको बिचबाट इलेक्टेड भएर त्यो ठाउँसम्म पुग्न सकेको भनेर रुनुभएको थियो।
रुनु भएको थियो,
यता दार्चुलामा नेपाल सम्झिएर, भूगोल सम्झिएर, माटो सम्झिएर, नेपालीहरूको अवस्था सम्झिएर, देशको अवस्था सम्झिएर उहाँ भक्कानिनुभयो, डाक्को छोडेर रुनुभयो। अलिकति उहाँलाई हुन त यी कतिपय रासपावालाले लहेर पिन्छे, सानातिना कुरामा पनि रोइरहने आदि इत्यादि भनेका छन्। वास्तवमा देशको दुःख देखेर, जनताको दुःख देखेर, त्यहाँको गरिबी देखेर, त्यहाँको राष्ट्रियताको अवस्था देखेर उहाँको हृदयमा भक्कानो फुट्यो। उहाँले आफूलाई सम्हाल्न सक्नु भएन, रोक्न सक्नु भएन, उहाँको आँखाबाट बलेन्द्र धारा आँसु आयो।
अनि एकजना तपाईँको त्यही दार्चुला ब्यासवासी एकजना महिला हुनुहुन्छ, उहाँले आफ्नो पीडाहरू सुनाउनु भयो, होइन? मेरो धेरैजना चाहिँ, मेरो आफन्तहरू धेरैजना चाहिँ यहाँबाट यो तुइनबाट खसेर चाहिँ उहाँहरूको देहान्त भयो भन्ने आफ्नो कहानीहरू सुनाउँदा हर्क साम्पाङको आँसु थामिएन क्या सर।
हो हो, होइन त्यो
अनि धेरैले भने जनताको चाहिँ नि दुःखमा रुने एकमात्र नेता हर्क साम्पाङ भनेर पनि भने।
होइन, अब रुनी त अरू कोही पनि होलान्, भावुक मान्छेहरू हुन्छन् राजनीतिमा, तर अब अहिले पछिल्लो समय, अहिलेको समयमा बढी संवेदनशील, मानवीय संवेदनाले भरिएको, जनताको दुःख देख्न नसक्ने, जनताको पीडा महसुस गर्ने। अहिले कोही मान्छे किन रुन्छ? आँसुको पनि त एउटा मोल होला नि, होइन? के अरे आँसु दिएर मोती बटुली, हार भएन जित, आँखाबाट खसेको आँसुले भुल्न सकेन प्रीत भनेर उहिले प्रकाश कोविदले आफ्नो भावुक उपन्यासमा लेख्नुहुन्थ्यो क्या। खुब बिक्थ्यो प्रकाश कोविदका भावुक उपन्यासहरू। भन्नाले मोतीका दाना सरा आँसु मान्छेले व्यर्थमा खसाल्दैन, त्यसको भ्यालुज हुन्छ, त्यसको मूल्य हुन्छ। त्यो आँसुको मूल्य के हो भने वास्तवमै नेपालीहरूको दुःख उहाँले देख्न सक्नु भएन। अर्काको दुःखलाई दुःख नसम्झिने, आफ्नो दुःखलाई मात्रै दुःख सम्झिने, अर्काको सुखलाई सुख नसम्झिने, आफ्नो सुखलाई मात्रै सुख सम्झिने मान्छेलाई स्वार्थी मतलबी भन्छ। जो मान्छे मतलबी छ, स्वार्थी छ, त्यसको हृदय पत्थर जस्तो हुन्छ।
अब यहाँ त देखिया छ, नरसंहार गरेर रगतमा होली खेलेर सत्तामा गएकाहरूको दिल त पत्थर छ, उनीहरू रुँदैनन्, उनीहरू वास्तवमा शान्तिपूर्ण पनि हुँदैनन्, उनीहरू कोलाहलमय हुन्छन्। उनीहरूलाई फेरि अलिकति आफूलाई आपत पऱ्यो भने हात खुट्टा छाडिहाल्छन्, होइन, ब्याङ्कक र हङकङ दौडिहाल्छन्, सिङ्गापुर दौडिहाल्छन्। तर जो मान्छे साँच्चै नै अरूको दुःखलाई आफ्नो दुःख ठान्छ, त्यो अरूको दुःखमा रुन्छ, त्यो क्याटेगोरीको मान्छे नै हर्क साम्पाङजी हो। मलाई एउटा सम्झना आउँछ, तपाईँको जब फिडेल क्यास्ट्रो पहिलोचोटि शासकको रूपमा क्युबामा 1959मा क्युबियन रिभोल्युसन सम्पन्न गरिसकेपछि आफ्नो भेटरान सहकर्मी चे गेभारा सहित हवानामा उहाँ प्रवेश गर्नुभयो। उहाँले त्यो सङ्घर्ष सम्झिएर, दुःख पाएका मान्छे सम्झेर यसै गरी डाको छाडेर रुनु भएको थियो फिडेल क्यास्ट्रो, होइन। नेपालमा पनि संवेदनशील नेताहरू रोएका छन्, होइन। अनि त्यसपछि यो हिसाबले हेर्दाखेरि चाहिँ दार्चुलाको त्यो महिलाको पीडाले उहाँलाई पोल्यो, सतायो, उहाँले भक्कानो छुटेर रुने अवस्था आयो।
अब जुन काम अहिले हर्क साम्पाङ नेतृत्वले गरिरहेका छ दार्चुलामा, यसले भविष्यमा कस्तो प्रभाव पार्ला त श्रमशक्ति पार्टीलाई, हर्क साम्पाङलाई दार्चुलामा?
एकदमै राम्रो प्रभाव पार्छ। यसको देशव्यापी प्रभाव राम्रो हुन्छ, यसको अन्तर्राष्ट्रिय प्रभाव पनि राम्रो हुन्छ। भनेको मतलब उहाँ कुनै क्रेडिट लुट्न, भोट ब्याङ्क बढाउन, पश्चिमतिर पार्टी विस्तार गर्न, चन्दा उठाउन अथवा संसदमा हाई हाई हुन, अनि एक हिसाबले भन्नुपर्दा पब्लिसिटी स्टन्टको लागि भारी भरकम फौज बोकेर, होइन, ठुला हल्ला गर्दै त्यहाँ पुगेको होइन।
मेसेज।
उहाँको उद्देश्य मानवीय छ, पवित्र छ। र मलाई लाग्छ यही काम चाहिँ रासोपाले गरे भए यहाँ बालेन शाहको बिच चौरमा शालिग बनिसक्थ्यो।
हो।
अनि रवि लामिछानेले यही काम थोरै मात्र गरेको भए रविलाई रथ जात्रा गरिसक्थ्यो, रथारोहण गर्थ्यो, अभिनन्दन गर्थ्यो। तर यहाँ त केही न केही विभेद छ। हर्क साम्पाङज्यूले जति राम्रो गतिलो काम गरे पनि वाउ भन्दैन, विभेदको शिकार गर्छन्, खिसिटिउरी गर्छन्, सकेसम्म निरुत्साहित गर्छन्।
हो, हो।
भन्नासाथ अब एक हिसाबले कस्तो पनि देखियो भने घन्टी पार्टीवालाहरूले जे गरे पनि राम्रो र घन्टीको आलोचकहरू सबै नराम्रा भन्ने न्यारेटिभ्स उहाँहरूले गलत न्यारेटिभ्स निर्माण गर्दै हुनुहुन्छ।
अहिले नराम्रो होइन तपाईँको, होइन, थुप्रै त्यस्ता छन्, तर पनि कुनै समय काठमाडौँ महानगरपालिकाको मेयर पदमा बालेन्द्र शाह हुँदाखेरि भेट्न खोजेका थिए बिहार दुलाल भन्ने एकजना अमेरिकातिर बस्ने साथीले। बालेन्द्र शाहले भेट्न नमानेपछि, भेट्न अस्वीकार गरिसके पछाडि त्यसको रिसले हर्क साम्पाङ जय जय भनेर दुई चार दिन श्रमदान गरे जस्तो पनि गरी हिँडे, होइन, काठमाडौँतिर फोहोर टिपेको नाटक पनि गरी हिँडे, होइन। अनि पछिबाट फेरि अहिले हर्क साम्पाङको कट्टर विरोध गरेर हिँड्नुहुन्छ, होइन। उहाँलेसम्म के भन्नु भन्दाखेरि विदेशी चन्दा चाहिँ चल्ने, विदेशी ऋण चाहिँ नचल्ने भनेर भन्नुभयो क्या। जबकि हर्क साम्पाङले सरकारले किन ल्यायो, कुन प्रयोजनको ल्यायो विदेशी ऋण, नयाँ र पुरानोमा के फरक भयो त? पुरानोले उही ऋण लिन्थे, होइन, अनि यहाँ बाँडचुडी खान्थे, विकासको नाममा झारो टार्ने सिवाय केही हुँदैन थियो, नयाँले पनि ऋणै ल्याउँदैछ, के फरक रह्यो त भनेर प्रश्न सोद्धाखेरि बिहार दुलाल जस्ताहरू धेरैले यसरी प्रश्न गरेको पाइयो क्या सर।
होइन, यसपछि मलाई के लाग्छ भने पहिलो कुरो त मिडिया पर्सन, पत्रकार अथवा कन्टेन्ट क्रिएटरमा फरक छुट्याउनु पर्यो। अब कन्टेन्ट पनि जसलाई पायो त्यसले क्रिएट गरिरहेको छ, त्यसकारण कन्टेन्ट क्रिएटरको पनि हैसियत गुम्दै गएको छ। तर यो कन्टेन्ट क्रिएटर जसले तपाईँहरूको फर्स्ट ह्यान्ड भिडियोलाई आफू खुसी काटेर घरि रियाक्सन भिडियो बनाउँछन्, घरि आफ्नो प्रयोजनको लागि भाँचखुच गरेर आफूलाई चाहिने जति हाल्ने, त्यसको अपव्याख्या गर्ने र अमेरिका बसेर नेपाललाई पुरै नेपालै भिजिट गरे जसरी इम्प्रेसन पार्ने।
होइन, मैले मात्रै बुझेको छु, म यो सिनियर, म चाहिँ अमेरिका जस्तो देशमा बसेको छु, नेपालमा बसे जति सबै गँवार छैन, म चाहिँ अमेरिका ठुलो देशमा बसेको छु, धेरै बुझेको छु भन्ने सोच हो कि बिहारजीको?
होइन, म तपाईँलाई के भन्छु भने पहिलो त यी पात्रहरू चर्चा लायक मान्छे नै होइन, यिनीहरूको पत्रकारितामा कुनै भ्यालु पनि छैन, होइन, भूमिका पनि छैन।
होइन, उनी पत्रकारै होइनन्, उनी त एउटा व्यापार स्यापार गर्छन् अरे अमेरिकामा, त्यो उनको खैर केही छैन, उनका पर्सनल लाइफ हो। तर पनि उहाँले सार्वजनिक टिक्का टिप्पणी गरिसकेपछि उहाँको टिक्का टिप्पणीमाथि हामीले प्रतिक्रिया दिन चाहिँ पाइयो नि त।
प्रतिक्रिया दिन पाइयो। जसरी हामीले के भनिरहेछौँ भने अमेरिकी युथ काउन्सिल नेपालमा बोल्न संविधानले बार बन्देज गर्छ, तर खोलिरहेको छ। भन्नाले नेपालमा विद्यार्थी सङ्गठन बन्द गर्ने, अमेरिकी युथ काउन्सिलमा भर्ती गर्ने, हजारौँ लाखौँ मान्छेलाई के को तालिम दिन खोजेको यो? फ्री तिब्बतको लागि प्रशिक्षित गर्न खोजेको कि कम्ब्याटन बनाउन खोजेको कि अथवा नेपालीहरूको अमेरिकीकरण गर्न खोजे? आजको युवा भोलिको वृद्ध हो, अथवा उसले आफ्नो छोरा नाति पुस्तालाई पनि त्यो भाव सम्प्रेषण गर्छ। जसरी अमेरिकाको भूमिमा अमेरिकी नागरिकलाई नेपाली युथ काउन्सिल सदस्य तपाईँ बनाउन सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यसै गरी तपाईँलाई म एउटा जानकारी दिन्छु, तपाईँलाई पनि थाहा छ, लो टङ्क दाहालले नेपालको नागरिकता त्यागे। अहिले उनी बालेन शाहहरूको लागि बडो आकर्षक भिडियो बनाएर हिँड्छन्। त उनलाई जेनजी आयोगको प्रतिवेदनमा पनि अफवाह फैलाउने मानिसको रूपमा चित्रित गरिएको छ। त उनले वास्तवमा भन्ने हो भने उनले जसरी अमेरिकाको बारेमा, नेपालको बारेमा अमेरिकामा बसेर नेपाली नागरिकता त्यागे पनि नेपाली राजनीतिको पण्डित्याइ गर्न जसरी सुहाउँदैन, यो नेपालमा के अरे अमेरिका एउटा कल्पना गर्नुहोस्, अमेरिकामा बस्नेहरूले नेपालमा बस्ने अमेरिकीहरूले मानौ न नेपाल घुम्न आए, डोनाल्ड ट्रम्पको बारेमा अमेरिकाको बारेमा अन्टसन्ट भिडियो बनाउन सक्छन्? सक्दैनन्। अनि त्यही भएर म तपाईँलाई के भन्छु भने एउटा भुटानी शरणार्थी छन्, भुटानीहरूलाई म आदर गर्छु, सांस्कृतिक हिसाबले उनीहरूले नेपाललाई मद्दत गरेका छन्, तर उनीहरू भुटानी त भुटानी हुन् नि, नेपाली भाषा बोल्दैमा उनीहरू नेपाली नागरिक त होइनन्। तर नेपाली नागरिकलाई नै गाली गलौज गरेर त्यो हर्क साम्पाङजीको विषयमा अन्टसन्ट त्यो अमेरिकन के ब्याड बोय हो कि के भन्ने छ के अन्टसन्ट गाली गरिरहेको हुन्छ भने त्यो अधिकार कसले दियो? या त कानुन कडा नभएर हो कि यिनीहरूलाई वास्तवमा कानुन अन्तर्गत कारवाही गर्न पनि सकिन्थ्यो, अब जथाभावी बोलिरहेको हुन्छन्। त्यही भएर मैले भन्न खोजेको चाहिँ भिआर दुलाल जस्ता भाइहरूले भ्यार भ्यार बढी गर्ने होइन, तथ्य बुझ्नुहोस्, सत्य बुझ्नुहोस्। अब उहाँहरू मौसमी पनि हो, अब बालेन शाहसँग चित्त बुझेन फेरि हर्क साम्पाङलाई तारिफ गर्न थाल्छन्। त्यो रियाक्टिभ ढङ्गले आएका मान्छेहरूको खासै त्यसलाई हैसियत र महत्त्व दिनुपर्छ जस्तो मलाई लाग्दैन।
हस्, thank you sir.
ल, धेरै धेरै धन्यवाद, thank you.